कहाँ गएको? आज त तिमी एक दिनको लागि त मेरो हिरोइन हो नि, मैले जे भन्छु मान्नुपर्छ।
मान्दिनँ।
के गर्नु त?
एकछिन पाउनु कि छेउमा? म आइहालेँ।
एकछिन पाउनु कि छेउमा?
ल, के यहाँ भइसक्यो ल।
पल्टनमा। थोत। राम राम साहबहरूलाई है, जयरी के भन्नुपर्ने हो। आज हामी अब आइदिनु भयो तपाईँहरू सबैजना, धेरै खुसी लाग्यो मलाई। माता है,
बालक।
अलिकति है राम्रो बनाउनु सक्, के गर्ने त अब। सबैलाई मेरो नमस्कार। ल है, राम्रो गर्नु होला। यस्तो राम्रो देखेको तपाईँहरू त बाबा। ओ, मलाई कस्तो देखिएको बाबा, म आफै हो कि होइन, म कन्फ्युज छु। धोती फुस्क्यो भने भागाभाग हुनेवाला छ कन्फर्म। गाह्रो गाह्रो छ। नमस्ते, म अन्सोल ड्रोना थापा, AKA Chocolatey Boy. Welcome back to my YouTube channel. किनभने यो भ्लग जस्तो पनि देखिँदैन र भिडियो जस्तो पनि केही देखिँदैन, किनभने यो चाहिँ बिहाइन्ड the scene, music भिडियोको बिहाइन्ड the scene. किनभने तपाईँहरूले हाइलाइट्स पनि हेरेर थाहा पाइसक्नु भएको छ, थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। सो या, फेरि केही दिन पश्चात फेरि अर्को एउटा नयाँ म्युजिक भिडियो गर्दैछु र यो पालि चाहिँ अलिकति फरक टाइपको गर्दैछु, त्यो हो कौडा। मेरो यो सायद जीवनमै पहिलोचोटि होला यो कौडा सङ गर्न लागेको। एकदम एक्साइटेड पनि छु र आज तपाईँहरूलाई बिहाइन्ड the scene पनि देखाउँ, हामीले स्पटमा, सुटिङ स्पटमा के के गर्छौँ, कसरी गर्छौँ भन्ने कुराहरू देखाउन मन लागेर चाहिँ आज मैले यो भिडियो बनाउन आँटेको हो। सो एकदमै बिहानको समय छ, मेरो आँखा पनि चिमचिम चिमचिम छ, किनभने मलाई निन्दा लागिरहेको छ। म फेरि बिहान उठ्न सक्दिनँ, तर यो सुटिङको दौरानमा चाहिँ बिहानै उठ्नुपर्ने रहेछ काठमाडौँमा चाहिँ। पोखरामा भएको भए चाहिँ हाम्रो यो चङ्गा प्रोडक्सनहरूले गर्ने काममा चाहिँ 10, 11 बजे, 12 बजे उठे नै हुने। काठमाडौँमा चाहिँ अलिक फरक रहेछ, बिहानै उठ्ने अनि एक दिनमा सकिहाल्ने। पोखरामा चाहिँ 4-5 दिन लगाउने बरु आनन्दले सक्ने, त्यस्तो खालको रहेछ। त्यही भएर अलिकति निन्द्रा त लागिरहेछ, तर आँखा जसरी पनि च्यात्नु पर्ने छ यो चिम्से आँखालाई। अनि अब चाहिँ म घरबाट चाहिँ, आजको सुटिङ स्पट कहाँ छ भन्दाखेरि रत्न पार्कमा रहेछ। रत्न पार्कसँग मेरो धेरै, के भन्छ त्यसलाई, मेरो धेरै धेरै फिलिङ्सहरू जोडिएको छ क्या। कस्तो भन्दा कुनै समय म रत्न पार्कमा धेरै समय बिताउँथेँ। आजभन्दा 14-15 वर्ष अगाडि जब म काठमाडौँ आएँ, रत्न पार्क रमाइलो लाग्थ्यो, मान्छेहरूको भिडभाड, कोहीले के बेचिरहेको हुन्थ्यो, कोहीले के बेचिरहेको हुन्थ्यो, साथीभाइहरू नयाँ नयाँ बनाइन्थ्यो, आकाशे पुलमा बसिन्थ्यो, अनि गाडीहरू त्यहीँबाट छुट्नुपर्ने हुन्थ्यो, अनि हामी पनि त्यहीँ गाडीहरू खोज्थ्यौँ, चढ्थ्यौँ। जे होस्, धेरै कुराहरू छ रत्न पार्कमा, धेरै भुलिन्थ्यो। आज त्यही ठाउँमा फेरि एज एन मोडल भएर, एज एन हिरो भएर काम गर्दैछु। एकदमै खुसी लाग्छ। त्यो समय पनि थियो एक ताल, चप्पल पड्काउँदै, बाटाको चप्पल पड्काउँदै हिँडिन्थ्यो, टाइम पास गर्नलाई यताउता सबै कुराहरू हेरिन्थ्यो, समय बिताइन्थ्यो त्यही रत्न पार्कमा। आज त्यही रत्न पार्कमा हिरो भएर सुटिङ गर्न जाँदा चाहिँ एकदमै खुसी पनि लाग्दो रहेछ, एकदमै प्राउड फिल पनि हुँदो रहेछ। सो म जाँदैछु रत्न पार्क र भ्लग भनौँ कि भिडियो भनौँ, बिहाइन्ड the scene, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्न चाहन्छु। र अब चाहिँ हामी ढिला नगरी सुटिङ स्पटतिर जानुभन्दा अगाडि यो गीतको बारेमा थोरै भन्न मन लाग्यो। यो गीत चाहिँ हाम्रो एन्डी गुरुङ दाइले र मेलिना राईले गीत गाउनु भएको हो। एकदमै मिठो गीत छ। परी जस्तै मुहार हँसिलो, भनेर एउटा बोलको गीत छ टाइटलको। एकदमै मलाई मन पर्यो यो गीत सुनेपछि। अनि मैले पहिला सुरु चाहिँ मलाई एन्डी दाईले, गुरुङ दाईले चाहिँ प्रस्ताव गर्नुभयो, यस्तो यस्तो भिडियो छ, यस्तो खेल्ने नखेल्ने भनेर। अनि गीत सुनाउन दाई भनेर भने। मैले गीत सुनिसकेपछि चाहिँ एकदमै राम्रो लागेर चाहिँ मैले फाइनल गरेको हो। सो गीत त अब तपाईँहरूले सुनि नै हाल्नुहुन्छ एन्डी गुरुङ दाईको च्यानलमा। I hope आजको काम राम्रो गरिन्छ र एन्डी गुरुङ दाईकोमा अफिसियली म्युजिक भिडियो आउँदा चाहिँ तपाईँहरूले इन्जोय गर्नु नै हुनेछ। सो या अब चाहिँ ढिला पनि भइसक्यो, अब सुटिङ स्पोटमै गएर सबैजनासँग भेटघाट गरौँ, कुराकानी गरौँ, आज के छ कस्तो छ सबै बुझौँ र अब चाहिँ भिडियो फ्लोमा हेर्नु होला है त। रत्न पार्क पनि आइपुगेँ। अब रत्न पार्कभित्र चाहिँ हाम्रो सुटिङ स्पट छ अरे आज। सो अब त्यहीँ गएर भेट्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ कस्तो यो बाटो मलाई हिँड्न मन लाग्यो क्या। ल हेर्नु त, ल हेर्नु यो निलो टेम्पू, यही बाटो, यही पार्क, अलिकति फेरिएको पार्क, फेरिएको निलो टेम्पू भन्न त मिल्दैन होइन, निलो टेम्पू चाहिँ त्यही नै छ बा एकको। अनि अलिकति पार्क चाहिँ फेरिएछ भित्र। म सायद 13-14 वर्षपछि नै होला यो पार्कभित्र जान आँटेको। सो सडक उही, निलो टेम्पू उही, बासना उही, सुगन्ध उही, भावना उही, तर फेरिएको म हेर्नुहोस् है। तर ठिक छ, फेरिएको म, अब फेरिएको के भन्छ समय भन्नु पर्ला, तर सबै उही रहेछ। एकदमै कस्तो त्यो एउटा महसुस हुने रहेछ कि अचम्मको। किनभने यही रत्न पार्कमा हिँडिरहँदा, यही रत्न पार्कमा बसिरहँदाखेरि, यही टेम्पोहरू कुरेर चढिरहँदाखेरि आफैले आफैसँग एउटा बाचा पनि गरेको थिएँ कि एक दिन सडक यही होला, टेम्पोहरू यसरी नै गुडिरहन्छन् होला, यसरी नै मान्छेहरू कुरिरहन्छन् होला, तर म चाहिँ फेरिनुपर्छ, या त यो ठाउँमा म आफ्नै गाडीमा, आफ्नै बाइकमा होस्, तर म फेरिएको म भएर चाहिँ हिँड्नुपर्छ जस्तो लाग्थ्यो यो सडकमा, त्यही ठाउँमा। आफूलाई एउटा बाचा पनि गरेको थियो। सो फाइनली फेरि त्यही सडकमा यसरी हिँडिरहँदा पाउँदाखेरि फेरिएको म भएर एकदमै प्राउड फिल हुँदो रहेछ। सो अब चाहिँ हामी पार्कभित्र गएर सबै कुराहरू देखाउनेछौँ, गर्नेछौँ। अलिकति इमोसनल पनि बनाउँदो रहेछ त्यो टाइममा गरेको बाचा अहिले आएर धेरै समय लाग्यो, तर पुरा चाहिँ गरेको हो जस्तो पनि लाग्छ। अब यस्तै छ लाइफ भनेकै होइन। त्यही भएर सपना देख्नुहोस्, सुत्दा मात्रै सपना नदेख्नुहोस्, दिउँसै पनि उठ्दा पनि सपना देख्नुहोस् र त्यो सपनाको पछाडि यस्तो पागलपन ल्याउनुहोस् कि त्यो सपनाले तपाईँलाई सुत्न पनि नदियोस्, तर त्यो सपनाको अगाडि बढ्ने एउटा तागत दियोस् र जसरी हुन्छ त्यो सपनासम्म नपुग्दासम्म चाहिँ निरन्तर दौडिरहनुहोस् र एक दिन त्यो सपना जब खुल्ला आँखाले देखिन्छ नि, त्यो जस्तो के भन्ने अब, त्यो जस्तो एउटा गर्व, त्यो जस्तो एउटा खुसीको पल केही पनि हुँदैन जस्तो लाग्छ मलाई। सो सपना देख्नुहोस्, सपनाको पछाडि दौडिनुहोस्, एक दिन अवश्य पुरा हुनेछ। र अब चाहिँ अब रत्न पार्कभित्र गएर भेटौँला। ल अब रत्नपार्क पनि आइयो, भित्र छिरियो। छिर्न साथ हेर्नुहोस् त यहाँ कस्तो कस्तो मान्छे भेटेको छु मैले। आमा, एन्डी गुरुङ सकियो।
76 76।
76 76। मैले अघि इन्ट्रोमा पनि एन्डी गुरुङ भनेको थिएँ, अब को होला को होला भन्नुहुन्थ्यो होला। सिङ्गर आजको मेन गायक भोकलिस्ट के भनौँ अब, उहाँले कुनै समय इन्डिया कुप्लुके खानुभएको थियो, अब नेपाल कुप्लुके खान खोजिरहनु भएको छ।
कोसिस।
सो एन्डी गुरुङलाई मेरो भ्लगमा, मेरो च्यानलमा फर the first time होइन यो welcome गर्न चाहेँ है त।
Thank you very much. र मेरो भिडियोमा पनि मेरो पहिलो भिडियो र पहिलो सर्टमा मैले सेलेक्ट गरेको मान्छे पनि च्यातर च्यातर हाम्रो डोना भाइ, एकदम ह्याप्पी छु। अब मौ सँगसँग त हामी सामना गरिहाल्छौँ होइन, हामी दुईजना भएपछि त 50 करोडको माल गिराउने हो, भनेपछि अब हामीले यहाँ आँधी हुरी तुफान सुनामी जे आए पनि काम चाहिँ गर्नै पर्छ।
गिराउने हो काम चाहिँ गर्नु पर्यो।
या
र मैले भने एन्डी गुरुङ र हाम्रो मेलिना राईले गीत गाउनुभएको छ। र अब हामी चाहिँ अब यो पानी आँधी तुफानले अब कतिको असर पार्छ त्यो त थाहा नै भइहाल्छ। सो अब हामी मर्निङ समय छौँ र उहाँ र म अलिकति क्लोज पनि कसरी छौँ भन्दाखेरि उहाँ चाहिँ इन्डियन आर्मी हुनुहुँदो रहेछ। अब जुङ्गादारी हेर्दा म त गुन्डा जस्तो लागिरहेको थियो, गुन्डै हो कि क्या हो। मलाई त्यो अफर आउँदाखेरि गीत सुन्दाखेरि चाहिँ अरे राम्रै रहेछ गीत भन्ने भयो। पछि मान्छे भेट्न जाँदा चाहिँ को आयो मान्छे, गायक त होइन होला, पक्कै गुन्डै होला, भिलेन होला जस्तो लागिरहेको थियो। लास्टमा त एक्स रिटायर इन्डियन आर्मी पनि हुँदो रहेछ। त्यही भएर अब मेरो त अब खलकै सबै इन्डियन आर्मी भएको कारणले पनि हामी अलिकति आत्मीयता अलिक बढी नै भइरहेको छ।
या हो
सो काम चाहिँ हामी जबरजस्त गर्नेछौँ र काम पछिको पनि अझै काम छ धेरै कुराहरू, त्यो पनि जबरजस्त गर्छौँ।
छ, धेरै धेरै
र एकदमै बेस्ट विसेस तपाईँलाई अनि मलाई पनि, सम्पूर्णलाई।
thank you सबैजनालाई।
हस्, अब के भन्ने त, अरू नभनौँ, अरू बिस्तारै भनौँला।
अब अरू अहिले नभनौँ, अब अरू यहाँ हामी
अहिले सबै कुराहरू हो, सबै देखाउँला।
आउँछ, सबै चिज आउँछ,
र अब एन्डी गुरुङलाई स्वागत त गरियो, अब यता लेफ्ट साइडमा को होला टोपी लाएर, यो 14 करोडको टोपी लाएर भन्नुहुन्छ होला। उहाँ चाहिँ मेरो एकदमै प्रिय, हामी छोटो भेटघाटमा पनि हामी धेरै नजिक छौँ, मिन गुरुङ दाई। अब के भन्ने, अब चिन्ने मान्छेहरूलाई धेरै चिनाउनै पर्दैन र मेरो अडियन्सले चिन्नुहुन्न भने चाहिँ उहाँ चाहिँ सङ्गीतकार भनौँ कि लिरिक्स राइटर के भनौँ,
त्यसो होइन,
सबै चिज नै हो।
सबै परिपक्व, अब नेपाली आइडलको ब्याकबोन भन्दा पनि हुन्छ होइन, त्यसरी चिनौँ दाइ।
मोडल हो। त्यही हो।
कोसिस अलिअलि काम गरेको, राम्रो काम गरेको।
र अब फेरि खतरा मोडल पनि हो है फेरि, अब हाम्रो
ए त्यो अहिले
नेपाल आइडलको ट्यालेन्ट हेड गुरु गुरु गुरु
ट्यालेन्ट हेड गुरु हो। अब उहाँ के अरे सिङ्गरहरूलाई सबै एदेखि जेडसम्म सिकाउने त्यो अवधिभर मिन गुरुङ दाई नै हो।
हो।
सो तपाईँलाई पनि मेरो च्यानलमा स्वागत गर्न पाएँ, खुसी लाग्यो।
Thank you so much. एकदमै अब भन्नुपर्दाखेरि डोनाको फ्यान पनि हो, फुटबलदेखि लिएर अहिले भ्लगसम्म पनि फ्यानै हो। र आज झन् मेरै शब्द सङ्गीतमा चाहिँ काम गर्न सहकार्य गर्न पाएँ, यो मेरो लागि पनि ठुलो अवसर ठान्छु। र हामीले यो मात्रै होइन, अगाडि अगाडि पनि अझ धेरै कामहरू गर्नुपर्छ र यसलाई चाहिँ सक्सेस पार्नुपर्छ।
हस् हस्, सक्सेस त अब मिन गुरुङ र यहाँ एन्डी गुरुङ भएपछि कसले सक्ने।
ल तिनजनाको ल ल
ल तिनजनाकै, ल तिनजनाकै हुनु पऱ्यो। ल ल च्यातर च्यातर। ल अब हामी उ त्यहाँ टोली एउटा मैले बसिरहेको देखिरहेको छु, आउनुहोस् त यहाँ, फलो गर्नुहोस् त, आउनुहोस्, ल आउनुहोस् आउनुहोस्।
ल
यो रत्न पार्कमा छ नि, यो मलाई तास खेलेको मन पर्दैन। हेर यहाँ केटीको ग्रुपहरू तास खेल्या, के गरे, तास खेले हो कि के हो यो? हेर हेर हेर, च्यातर च्यातर जिस्काएको मलाई। म त यहाँ त ग्रुप बनाएर दसैँ तिहारमा तास खेल्न लागेको छु क्या हो भनेको त आफ्नै ग्रुपको रहेछ, च्यातर च्यातर ग्रुप। बा मेकअप पोतेका, अब त राम्री देखिनु पऱ्यो, झुक्काउनु पऱ्यो नि केटाहरूलाई। अब हेर है त्यहाँ यस्तो पोत्या छ, यस्तो लिप्या छ माटो। ल है बहिनी हो, ए दिदी पनि छ कि हो कता कता, म त ल है बहिनी दिदी अलिक राम्ररी तयार गर्नुहोस्, झमझम बाडुली कम्मर भाँच्नुपर्छ है। यिनी चाहिँ अलिकति म जस्तै छ जस्तो छ, अलिकति जिस्काइरहेको छ मलाई। यिनको नाम के हो? यिनको के हो तिम्रो नाम? स्नेहा मगर हो? गुरुङै रहेछ फेरि, सब गुरुङले खाने भयो आज। अनि खै त हाम्रो मेकअप आर्टिस्ट? ए उहाँ हो? आम्मा यति राम्री, बाफ्रे, आज त हिरोइन होइन, हिरोइनलाई होइन मेकअप आर्टिस्टलाई उडाउनु पर्ला जस्तो। ल है आज अलिकति राम्री बनाउनुहोस् बहिनीहरूलाई, कोही कोही त दिदीहरू पनि हुनुहुन्छ जस्तो छ। ल अब यहाँ यसो तयारी चल्दै रहेछ। अब अहिले हिरोइनलाई पनि देखाएको छैन, अब हिरोइन को हो भनेर फेरि उत्सुकता बढी होला, अहिले देखाउँछु, अलिकति थाम्नुहोस् है। किचनतिर जाउँ। किचनै यिनीहरूले त 50-60 करोड खर्च गरेको छ कि यो किचनमा। ल हेर ल हेर, डाइनोसरको अन्डा बोकेको। ल हाम्रो प्रडक्सन यति धनी छ, हेर्नुहोस् यहाँ। स्प्यागेटी भन्छ, फेरि चाउचाउ भनेर झुक्किनु होला। मेरो कुरा पचेन हिरोइनलाई, खोकिहाल्यो। यो वाइ वाइ चाउचाउ जस्तो देख्छ तर स्प्यागेटी अरे। त्यो अहिले प्रड्युसरलाई अहिले म सोध्छु कस्तो खर्च गरेको छ भनेर। यता हिरोइन आउनुहोस् त, उहाँ दर्शकहरू फेरि आतुर हुनसक्छ, हिरोइन को हो, कता गयो भनेर क्या। ल ल यी हिरोइनले नमस्ते गरिहाल्नु भयो, अब नमस्ते फर्काउनु होला भिडियोबाट।
नमस्ते।
अनि हिरोइन आराम हुनुहुन्छ?
आरामै छु।
ल, आज यसो हिरो हिरोइनको त्यहाँ अब खै के के हो मलाई त थाहा छैन, त्यो त अहिले भन्नु होला होइन।
हजुर। हजुर।
एकदमै खुसी लाग्यो तपाईँ हुनुहुने रहेछ हिरोइन।
हजुर।
अब के थाहा, अब पछिको रियल हिरोइन पनि हुनसक्छ मुभीमा क्या।
ए
ल हेर, एकछिन सोचेको अरे। के अरे चाहना ए गुरुङ होइन?
राणा मगर।
होइन सबै अब यहाँ मिन गुरुङ रे, एन्डी गुरुङ रे, अघि त्यहाँ मेकअपमा पनि खै के गुरुङ रे, अनि म त तपाईँ पनि गुरुङै होला भनेर।
होइन के इना मेरो साथी। होइन, सबै गुरुङ गुरुङमा हामी मगरले जमाउनु लाग्छ अब यसो।
ए के साइड लगाइदिने गुरुङलाई फेरि होइन?
होइन, साइड लगाइदिने होइन कि मिलेर यसो।
ए मिलेर फेरि साइड लगायो भने मार्ला नि फेरि गुरुङ कम्युनिटी आएर।
उहाँहरूले त अवसर दिइरहनु भएको, त्यही भएर कहाँ मिलेर गर्नु परेन न।
ए ल, खुसी हुनुहुन्छ आजको लागि, तयारी पनि हुनुहुन्छ?
एकदम।
म चाहिँ छैन, तपाईँले बनाउनु पर्यो त्यो माहौल है।
हजुर, रेडी। हुन्छ हुन्छ।
तपाईँहरू भनेको त अब यही क्षेत्रमा लागेका, म भनेको यो क्षेत्रमा छैन है, होइन छैन नि त, मेरो क्षेत्र अलि फरक छ क्या फेरि।
हजुर।
ल अब यो कोका कोलाको कप पनि समात्नु रहेछ, अन्त खाली नराख्नुहोस्, गएर खानुहोस् है।
हुन्छ हुन्छ, हजुर पनि खानु अब खानु।
ल हस् नमस्कार। ल ल म चाहिँ यस्तो खायो भने अलिकति पखाला लाग्ने सम्भावना छ, त्यही भएर म चाहिँ अरू नै खान्छु। अब एकछिनमा हिरोइन देखिहाल्नु भयो, अब कसैलाई फेरि यो हिरोइन चाहिन्छ भने सम्पर्क गर्नु होला। 981 अरू सबै आफै हान, 980 म हिरो। ल च्यातर च्यातर। अघि डिरेक्टर साहबसँग चाहिँ सँगै बोल्न पाइएन, हाम्रो मिन गुरुङ र एन्डी गुरुङसँग मात्रै बोल्न पाइयो। ल डिरेक्टर साहबलाई पनि स्वागत छ मेरो पहिलो चोटि युट्युब च्यानलमा।
नमस्ते, धन्यवाद।
ल अनि के छ आज तयारी?
आज जे होस् 50 करोडको माल झार्दैछौँ हामीले एकदम।
माल झार्छ है? अलिक चाँडो झार्नु पर्यो, यो पानी पर्न रहेछ।
त्यही त होइन, पानी पर्दैन आज, यो शीतल बनायो क्या, किन भन्दा आज डोना थापासँग चाहिँ मेरो पहिलो सहकार्य।
पहिलो पहिलो पहिलो
हामी मौलिक कौडा गीतमा चाहिँ हामी बाँधिँदैछौँ। स्पेसल गीत बनाउनु भएको छ हाम्रो, अघि नै नाम दिइसक्नुभयो मेन गुरुङले, यसलाई गाउनु भएको छ एन्डी काले गुरुङ नरदेव अनि मेलिना राईको आवाजमा छ।
लिइसकेँ। हजुर हजुर। नरदेव। हजुर।
सायद तपाईँले अघि नै हाम्रो मोडल त चिनाइसक्नुभयो, चाहना राणा मगर र हाम्रो भाइ डोना थापाको चाहिँ दमदार प्रस्तुति रहनेछ।
चिनाइसकेँ चिनाइसकेँ। हो
सायद यो गीतले 50 होइन करोडको माल झारोस्, करोड करोडको।
करोड करोड। ओके
धन्यवाद छ। म चाहिँ दिप गुरुङ, यो आजको म्युजिक भिडियोको निर्देशक कोरियोग्राफर भनौँ।
हस् कोरियोग्राफर। ल आजको डिरेक्टर साहब भन्दा पनि भयो।
हजुर, हो,
ल तपाईँलाई पनि बेस्ट विसेस, मलाई पनि बेस्ट wishes.
thank you.
ल च्यातार च्यातार।
च्यादर च्यादर।
ल अब तपाईँहरूलाई सेट कसरी बन्दैछ सबै कुराहरू म एक राउन्ड देखाउँछु, आउनुहोस्। ल आउनुहोस्। ल यता भाइले सेट तयार गर्दैछ। बाबु यो म्युजिक भिडियोको लागि हो? हेलो। एकदम गुड। म्युजिक भिडियोको लागि हो? अरे खै त च्यातार च्यातार। खै भाइलाई देखाउ राम्ररी, उता हेरेर हाई भनिदिउ खै। ल च्यातार च्यातार गर नि त खै। ल भाइले पुरा तयारी गर्दैछ। अब एकछिनमा हामी यताको सेटअप हेरौँ। आऊ। रत्न पार्क त कस्तो फेरिएछ यार, सफा पनि रहेछ। च्यातार च्यातार फेरिएछ यार, पुरै रत्न पार्क फेरिएछ। आमामामा वाह, यहाँ पो बन्दै रहेछ सेट। बा यो त महँगो सेट जस्तो छ त बाउ। ल हेरौँ त, हेरौँ सेट। आहा हेर त, रत्न पार्क यति सफा त थिएन त यार मेरो टाइममा। आमा यस्तो फोहोरो थियो, यस्तो व्यवस्थित पनि थिएन। तर मैले सोचेको थिएन रत्न पार्क यतिसम्मको व्यवस्थित भएको रहेछ भनेर। एकदमै खुसी लाग्यो यो कुरामा चाहिँ, मलाई एकदम खुसी लाग्यो। ल आउनुहोस्, अब यता हेरौँ। यता आज सेटको लागि पुरै तयारी हुँदैछ। यो हाम्रो सेटकै लागि हो।
हजुर।
ल सेटकै लागि उहाँले एकदमै सजाउनु भएको रहेछ स्टेज। ल खुसी लाग्यो। आज चुरा सुरा सब छ है।
हजुर, सब बजार, अलिक बजार टाइपको, बजार टाइपको।
ल ल आहा के गरेर ए बजार टाइपको देखाउनु आएको रहेछ। ल यता आऊ, यता आऊ त। आहा ए अँ यस्ता यस्तै पनि रहेछ। आमामा ल के हो यो? भुजिया। आमामा भुजिया टोकिया। ए यता टोकिया रहेछ नि त। टोकिया त यस्तो पो रहेछ, टोकिया। ए भोला भोला पनि रहेछ। ए ल ल ओके। ल अब यता हेरौँ के के छ यसमा। बजार त निकै गजबको के अरे गरिएछ यार सजावट। आहा यो के हो ब्रदर?
हजुर, यो के हो?
यो के हो यो?
यो झम्का झुम्की, यो के के हो दाइ? यसो अब
ए यो बनाउँदै गरेको है। ल एकदम राम्रो।
हजुर दादा,
है। ओहो यता हेर्न, हजुर गर्नु पऱ्यो नि राजा। ल ओहो यो पनि बनाएको रोटेपिङ है। यो म्युजिक भिडियोमा खर्च बहुत गराएछ यार।
धेरै नै गर्नु। अब बेलुकालाई घर बनाउँदैछौँ।
कसले हो, कसले बनाएको यो?
यो हाम्रै हो, सेटकै हो हाम्रै
हो सेटकै हो अरे। ल अब घर कहाँ बनाउँदैछ?
घर। अहिले बेलुका नाइटमा
बेलुका। यता के हो यो?
फुल हाम्रै लागि हो।
हाम्रै लागि। वाह सेट कडा बनाएछ यार। ल हेर त्यहाँ पराल सराल के छैन यहाँ। ल हेर फुल पनि छ। बाफ्रे मैले त मेरो यो त फर्स्ट म्युजिक भिडियो होला यार, यस्तो कडा सेटअप देखेको त मैले कसम भनेको। हेर्न आउँदा यहाँ भित्र आउँदा ल हेर फुलहरू ढकियाहरू माकसम के के हो के के यार। ल अब सेट त देखिहाल्नु भयो होला। अब एकछिनमा हाम्रो सुटिङ कस्तो हुन्छ त्यो पनि देखाउने छौँ। Stay tune. हामी अब फर्स्ट सर्टको लागि रेडी भइसकेका छौँ। मेरो फर्स्ट सर्टको लागि चाहिँ अवतार हेर्न सक्नुहुन्छ। चट्ट मलाई एन्डी गुरुङले आफू जस्तै लाउरे बनाइसक्नु भएको छ। एकदमै कस्तो देखाएको छ मलाई कमेन्ट पनि गर्नु होला। हेर्नुहोस् त यहाँ पुरै फुल देखाउ त राजा, कस्तो छ यो? पल्टनमा थोट यो हुनु पऱ्यो क्या। एन्डी गुरुङ आउनुहोस् यहाँ, यहाँ आउनुहोस् तपाईँ। मलाई आज लाउरे बनाउनु हुने चाहिँ एन्डी गुरुङले, एक्स रिटायर आर्मी पनि हो। सो आफू चाहिँ फेरि हेर्न लाउरे नबनेको किन भन्नु त?
मैले मेरो भाइलाई अब कथाले मागेको अनुसार अब त्यस्तै भयो। खास भन्दा म लाउरे त होइन, यसलाई कसले लाउरे भन्ला र, यो पशुपतिको बाबा जस्तो मान्छेलाई होइन। फेरि पनि पट्टा छ, पट्टा चाहिँ छ।
पत्ता पेन्सन पत्ता छ होइन?
अनि मेरो भाइलाई चाहिँ आज लाउरे चाहिँ मैले बनाइदिएको हो है। यदि कसैलाई लाउरे बनाउनु छ भने चाहिँ मसँग सम्पर्क राख्नु। म चाहिँ ओरिजिनल लाउरे बनाउँछु। अरू भिडियोहरूतिर चाहिँ अब मैले अलिक लाउरेको ड्रेसअपहरू अलिक, यो चाहिँ फुल होइन है, तर यो चाहिँ चट्ट यो गेम ड्रेस टाइपको होइन।
हो
यो गर्मीमा चाहिँ आजभोलि गर्मी भएको कारणले यस्तो खालको ड्रेस पनि लगाउँछ हामीले।
यस,
फेरि अर्को चाहिँ उसमा भागमा फेरि अर्को ड्रेस फुल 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 ब्याक स्याक सब कोर्लिङ सोर्लिङ सब हुन्छ
रियलवाला पनि आउँछ। ल अघि मैले भनिसकेँ एन्डी गुरुङको च्यानलबाट हाम्रो म्युजिक भिडियो आउँदैछ चाँडै बजारमा। उहाँ रियल आर्मी पनि हो, एक्स रिटायर आर्मी। त्यही भएर हाम्रो धेरै कुराहरू मिल्याछ पनि, त्यो गौरवले पनि साथ दिएछ। र आज मैले एन्डी गुरुङकै वस्त्र पहिरिएको छु, ठ्याक्कै मिलेको फेरि दाजुभाइको चट्ट
एकदम। हाम्रो एकदम बडी ऊ चाहिँ एकदमै सबै बराबर, तौल पनि बराबरै छ जस्तो लाग्यो मलाई।
सबै मिल्याछ। हो तौल पनि बराबर, सबै बराबर।
तौल
ल अब फर्स्ट सर्टको लागि रेडी।
यति भएछ एकदम रेडी।
ल म पनि एकदम एक्साइटेड छु।
ल
अब मेन ठाउँमा गएर चाहिँ अब अरू अरू रेडी छ कि छैन सबै कुराहरू हेर्छौँ। आज एकदमै फाँडो हान्नेवाला छ हामी। सो म्युजिक भिडियो आइसकेपछि चाहिँ एन्डी गुरुङको च्यानलमा गएर धेरैभन्दा धेरै सपोर्ट देखाइदिनु होला र मेरो अडियन्सहरूले चाहिँ हामी 76 76को पावर पनि देखाउन नबिर्सिनु होला। च्यादर च्यादर।
च्यादर च्यादर।
हाम्रो कहाँबाट आउनुभएको अरे?
हाम्रो तनहुँ गुरुङ समाजको हाम्रो
ए उतै तनहुँबाट आएको, काठमाडौँ। ल सबैलाई जोडले नमस्कार र छाजालो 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 है। ल आज एकदमै राम्रो सपोर्ट देखाइदिनु होला। अनि हाम्रो एन्डी गुरुङको यो गीत छ नि पड्काउनु पर्यो हामीले होइन? ल धन्यवाद आइदिनु भएकोमा। राम राम साहबहरूलाई है जयरी के भन्नुपर्ने हो। आज हामी अब आइदिनु भयो तपाईँहरू सबैजना, धेरै खुसी लाग्यो मलाई है। तपाईँहरूको सपोर्टले हाम्रो राम्रो होस् क्या गाना है, त्यही भन्नुहोस्। हस् ल
लाउरे हो, हाम्रो फोरेटकै हो पनि, हामी सबैजना फोरेट जेरको हो।
हो। ए मेरो बाउ चाहिँ फर्स्ट जिआरको हो, अब रिटायर भइसक्नुभयो। तपाईँहरूलाई देखेर चाहिँ म कति के खुसी लाग्यो भने बाउ अहिले रिटायर भएर यो खाएर हल्लिन चल्ली, तपाईँहरू त हिँड्ने यताउति, खुसी लाग्यो। ल सुटिङसम्म आइदिनु भयो। ल आज चाहिँ हामीले राम्रो गर्नुपर्छ।
ल सबैजनालाई धन्यवाद आइदिनु भएको छ।
ल है हस्।
अब एकछिन हामी रमाइलो गर्नुपर्छ, सही सही गर्नुपर्छ, हो कि होइन?
सही सही हुनै पर्छ माता है।
हुनै पर्छ।
हजुर बालक हो।
नमस्ते। अलिकति है राम्रो बनाउनु सक् के गर्ने त अब। ल ल अब म चाहिँ लिप्न लागेको, नत्र फेरि क्यामेरा डराउँछ अरे अहिले खिच्नलाई।
बस्छ ह्याप्पी दसैँ लिपेर
ल राम्री मान्छे क्या, राम्री मान्छेले गर्न लागेको छ आज फर्स्ट टाइम। यो सुटिङमा मेकअप आर्टिस्टहरू मैले खासै राम्री देखाएको थिएन, तर आज यस्तो परी पनि होइन जलपरी जस्तो रहेछ। परी पनि होइन क्या, जलपरी, तर यहाँ जलै छैन, परी मात्रै छ। खुसी छ।
एकछिन टोपी निकालिदिँदा हुन्छ है दिदी?
ए टोपी नै निकाल्ने?
हजुर, निधारमा नि गर्नु पऱ्यो नि त।
ल ए ल हस् हजुर माता नमस्कार है माता।
बालक हो।
ल ल अब एकछिनमा हामी मेकअप सकेर भेटौँला। लगभग पहिलो सर्टको लागि सबैजना रेडी भइसक्नु भएको छ। क्यामराम्यानहरू ट्रेन ड्रेन सबै युज गर्दै हुनुहुन्छ भने अब हाम्रो टोलीहरू त्यता छ।
देखाउ टोलीहरू अलि भित्र गएर देखाइदिउ त सर अब टोलीहरू के भने एकदम उता गएर सर त्यो सबैलाई देखाएर सर हो। घुमा घुमा के भने गलवानी नै हो। भाइ बाबु।
ल है दुईजना लाउरे रेडी भयो। अब कथाले के माग्यो अरे?
कथाले ढाका टोपी माग्यो रे
हेलो नमस्ते, आइसु न तपाईँ पनि।
भाउजू।
भाउजू हो? ए भाउजूलाई त के चिन्नै नसकिने भएर आउनुभएछ त। ल एन्डी गुरुङको मिसेस राजकुमारी जे भन्दा पनि हुन्छ।
टोपी चाहिँ कुन चाहिँ
च्याटर च्याटर मेरो च्याटर च्याटर भ्यानिला
आमा ल भ्यानिला होइन स्ट्रबेरी, मेरो चाहिँ भ्यानिला हो।
क्याडबरी स्ट्रबेरी। म के परे?
तपाईँको स्ट्रबेरी, तपाईँको के राखौँ यार नाम?
म
म त चकोलेटी बोय हो, तपाईँको के राखौँ? काले। तपाईँको डार्क चक्लेटी बोय
डार्क चक्लेटी बोय स्ट्रबेरी।
स्ट्रबेरी। ल
के छ स्ट्रबेरी?
ल भाउजू रेडी सबै? ल राम्री भएर आउनु भएको छ, अब त्यहाँ झ्याम झ्याम हान्नुपर्छ।
यो र यो र अलि यो र
त्यो टोपी मिलाइदियो त अब।
टोपी मिले किन राजा हेर त।
यस।
ल राजा ल रेडी दाइ, फर्स्ट सर्ट। ल let's go. Heroine ready भइसकेको रहेछ, अघि नै चिडिक्क पुरै बसिरहेको रहेछ। अघि मैले खोज्दा खोज्दा हैरान। कहाँ गएको?
ए हो,
आज त तिमी एक दिनको लागि त मेरो हिरोइन हो नि, मैले जे भन्छु त्यो मान्नुपर्छ।
मान्दिनँ।
अनि मानेन भने त तिम्रो च्यातर च्यातर गर्छु त म फेरि।
होइन, अब हजुरहरूसँग पार्ट बाँकी छ नि त, हामीले गर्नुपर्ने कामहरू आधी सकेर आयो नि त, सजिलो हुन्छ भने।
सकायो है।
हजुर
अघि रक्सी बोकेर खै कसलाई बेचेर आएछ, पैसा कमाएर आइसक्यो।
अँ अँ
अब आजको लागि चाहिँ अब के गर्ने, अब माया भन्दा नि भयो, बुढी भन्दा नि भयो, जे भन्दा गाह्रो।
बहिनी
बहिनी त भोलिबाट भन्छु नि, आज त बुढी भन्नु पऱ्यो नि। अहिले मलाई फिलै आउँदैन क्या फेरि, को हो बहिनी भनेपछि त मलाई झ्यालक्छ बहिनी दिदीसँग। के यता यता हो हो भन्दैछ,
हो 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 है।
यता पो बुढी भन्छु भन्दा मन दुख्यो क्या बहिनीलाई।
पूर्णिमा हो त फेरि।
होइन जस्ट जिस्केको।
जिस्क्यो
तर आजको लागि चाहिँ साँच्चै म हिरोइन जस्तो टाइपको महसुस चाहिँ गरिहाल्नुपर्छ, नत्र अलिकति उस आउँदैन क्या त्यो।
हो, आउँदैन, सही कुरा
त्यही भएर भनेको। अब भोलिबाट त बहिनी दिदी अब जे भन्दा हुन्छ यार, होइन?
हो नि।
ल रेडी होइन?
हजुर राणा मगर।
चाहना राणा मगर, थापा मगर राणा मगर मिलेछ फेरि।
थापा मगर राणा मगर त फेरि सोल्टी नै पर्छ जस्तो लाग्यो त यार।
अब सोल्टिनी अब के भने त अब उता आफ्नो प्याक छ यार, नत्र यहाँ यसो मेसो मिलाउनु हुन्थ्यो। ल जाउँ। हाम्रो भूतपूर्व लाउरेहरूले रमाइलो गर्दै हुनुहुन्छ, म पनि रमाइलो गर्दैछु। यता आऊ त, आमाहरूलाई देखाऊ। आमाहरू चाहिँ यहाँ आमा पार्टी देखाउन यहाँ, आमा पार्टी। सबैलाई मेरो नमस्कार। ल है राम्रो गर्नु होला, यस्तो राम्रो देखेको तपाईँहरू त बाबा भेट्न पाइयो। ल यो गीत चाहिँ हामीले पड्काउनु पर्यो है, तपाईँहरूको मेहनत आशीर्वादले। ए अँ सुसेले पनि बजाउनु होला। ल आमाहरू पनि पुरा रेडी, पुरा रेडी। ल अब हामी भोक लागे जस्तो भयो, जाउँ खाना खान। सुटिङको एक सर्ट पनि ल्याएको छैन, खाना खाने टाइम भइसकेको छ। यो त मेरो जीवनकालमा फर the first time हो यार। बिहान 7-8 बजीतिर आएर 1 बजे सिधै खाना, एक सर्ट पनि गराएको छैन अझै। अब खाना खानालाई पनि फेरि यहाँ स्कुलमा जस्तो लाइनमा बस्नुपर्ने रहेछ। हेर्नु यहाँ
हजुर
ल लाइनमा है, लाइनमा, यो लाइन मिच्न पाउँदैन, यता बस्नुहोस्।
यो यसरी हो
अँ लाइनमा बसिसक्यो, यता लाइन, यता लाइनमा बस न।
उयो चम्चा आयो, मैले लिइसकेँ।
ए लिइसकेको हिरोइनले,
यो, दङ्गा प्रोडक्सन हो क्या यो।
यो त दङ्गा प्रोडक्सन जस्तो छ। हिरोइनले हेर्दा त्यहाँ खाना लिएको, ए हेर न हिरोइनले मासु कति हालेको यार, आम्मामा।
दाइ यहाँ चम्मच ल चुप त।
ल अब हामी चाहिँ लाइनमा बसेर खाना हाल्दैछौँ है।
जति ठुलो मान्छे भए पनि रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, लाइनमा बस्नुपर्छ।
ए ल हस् हस्, आफैले नै हाल्न नपाउनु रहेछ, फेरि धेरै हाल्छ भनेर कि। ल हालो खाना हालो, खाना पनि सकिसकेछ। ल थोरै हाल्नु, थोरै, ल भयो थोरै क्या। ल दाल पनि हालौँ थोरै, अझै हाल्नु त दाल। पोर्क चिकन जे जे छ सब हाल्नु यार, भोक लागेको बेलामा। के हो यो? यो प्रोडक्सन अलिक धनी रहेछ बाबु। अब यहाँ हेर न, अलिक धनी रहेछ यो प्रोडक्सन, मासु सासु सब रहेछ यार। मासुको त घुँडा मात्रै आयो क्या हो थालमा।
यता पोर्क यता
पोर्क पनि छ, चिकन पनि छ, के के खाने खाने यार यहाँ त। ल अब आँखा लाग्छ जस्तो चाहिँ यसो छिट्का मारेर खानु पर्यो।
थापिहाल।
पोर्क पनि छ। ल यो बोसो भन्दा नि मासु छ भने हाल्नु, म त खाँदिनँ फेरि बोसो के फाल्नु भनेर। ल हस्, छैन होला। ल ल धन्यवाद। पोर्क पनि आयो, चिकन पनि आयो, अब बजाउने बेला आयो। ल एकछिनमा भेटौँ ल। सुरु भइसक्यो।
बोली झनै रसिलो, परी जस्तै मुहार हँसिलो, आहा परी जस्तै मुहार हँसिलो। सोल्टिनीको के छ नि खबर, अझै भएको छ छैन घरबार। हेर्दै राम्री सोल्टिनीको बोली झनै रसिलो।
हेलो,
तपाईँको नाम भनिदिनुहोस् प्लिज।
मेरो नाम चाहिँ प्रिन्ता राई हो।
तपाईँ के स्वर्गबाट झरेको हो कि कहाँबाट झरेको हो?
होइन, झर्नु चाहिँ अब धरतीबाटै उम्रेको झर्नु चाहिँ झरेकै हो।
तपाईँ झर्न त पक्कै झर्या हो होइन? झर्न त तपाईँ पक्कै झर्या हो तर कहाँबाट झर्नु भयो भन्नुहोस् त?
म धरतीबाट चाहिँ आएको, तर झरेको चाहिँ होइन होला हौ, म झरेको जस्तो चाहिँ लागेन।
ए धरती झर्या हो, झर्या हो, तपाईँ झरेकै हो।
म आमाकै कोखबाट झरेको।
लो यी जस्तै मुहार हाँसिलो, है है जस्तै मुहार हाँसिलो। जस्तै मुहार हाँसिलो।
अब कुर्सी हटाएर
बुढीलाई चुरा किनिदिनु क्या।
फेरि सोल्टिनीको। हजुर, अझ उता के उतापट्टि क्यामेरा उता खिचेको त, अझ यता आउनु, अझ यता, अझ दुईजना साथी आउनु त भाइहरू।
बोलु बोलु लाग्यो मलाई झन्, अझै घरबार नभएछ झनै खुसी भयो मन।
बिस्तारै बिस्तारै, झ्याप्पा झ्याप्पा।
बोलु बोलु लाग्यो मलाई झन्,
ल जायो, केटीहरू नाच्दै गयो, केटीहरू नाच्दै जाऊ।
बोलु बोलु लाग्यो मलाई झन्, अझै घरबार नभएछ झनै खुसी भयो मन। बोलु बोलु लाग्यो मलाई झन्।
ल हेर्नुहोस् त दिदीले मलाई आहा 17 तोलाको सुन भिराएर कानमा, कस्तो राम्रो। रियल हो नि दिदी यो?
हो नि, रियल हो नि।
कहाँबाट ल्याउनु भएको, कुन ज्वेलर्सबाट?
यो चक्रपथको सिङ्गापुरी ज्वेलर्सबाट।
बा प्रमोसन पनि हानिदिइहालेको होइन, विज्ञापन पनि हान्न जानेको दिदीले।
हो नि, हान्नै पर्यो। हो नि, हान्नु पर्यो।
ल मलाई यस्तो यो गुरुङ वेशभूषामा चाहिँ अब दिदीले नै तयार तुमुर गरेर यस्तो बनाउनु भएको छ। अनि हाम्रो मिन दाइले पनि अघि हल्का यो धोती लाउनुमा चाहिँ धोती छ अहिले तल, म धोती देखाउँला। दिदी धोती फुस्क्यो भने त बर्बाद होला त है, फुस्क्यो भने त करोडौँको माल फेरि फुस्क्यो भने त गाह्रो छ त दिदी होइन।
फुस्किँदैन। हो, गिर्छ फेरि, गाह्रो छ। हो।
ल अब हामी लगभग 80% कति सक्यौँ दिदी?
हो, 80% नै होला।
ल हाम्रो दिदी चाहिँ यहाँ फेरि क्लोथ स्लोथको सबै फेरि मेन हेडमास्टर हो होइन दिदी?
हो,
ल अब चाहिँ हामी अहिले एकछिन रमाइलो गरौँला।
हुन्छ हुन्छ, ल बाई बाई।
ओके दिदी, बाई। ल अब मलाई मिन दाइले चाहिँ अघि धोती यस्तो बेरिदिनु भयो कि कसम से धोती फुस्क्यो भने भागाभाग हुनेवाला छ कन्फर्म, गाह्रो गाह्रो छ त्यसो भागाभाग। अयो ल अब फुल म कस्तो देखाएको छु तलबाट माथिसम्म रङ कस्तो छ अब म देखाउँछु, हेर्नुहोस् है, देखाइछु है। अब नाच्छ केटा, कस्तो देखाएको छ दादा भन्नु त?
दामी देखिरहेछ, दामी,
दामी देखाएको छ है। यस्तो यहाँ अनुहारतिर यताउति सुहायो नि सबै।
एकदम सुहायो नि।
ल माथि ल्याउनुहोस् त, यस्तो देखाइदिउँ, यो राम्रो छ है। अब गीतको बोल अघि भनिसकेँ, परी जस्तै मुहार हाँसिलो, सोल्टिनीको बोली मिठो, बोली झनै रसिलो, परी जस्तै मुहार हसिलो, सा सा सा। यस्तो छ। अब यो अलि 17 तोलाकोले त झटार्दो रहेछ दाइ, कान दुख्यो यस्तो भयो। यता चाहिँ हाम्रो सुट भइरहेछ, देखाइदिनुहोस् दादा। यो रातिको अहिले हामी कति बजे दादा? 8, 8:30 भइसक्यो।
8 8:30 भइसक्यो।
अब यो 1-2 बजीसम्म चल्नेवाला छ, तर गजब भएको छ। परी जस्तै रहेछ,
उहा म परी जस्तै मुहार हँसिलो।
ए परी जस्तै मुहार हसिलो, एकदमै गजब छ, गजब भइरहेछ। आशा छ तपाईँहरूले धेरैभन्दा धेरै हामीलाई माया देखाउनुहुन्छ। अहिले हाम्रो यहाँ पुरै सुट चलिरहेछ। सो अब एकछिनमा अब मेरो पाला आउँदैछ, अब म जाँदै लागेको। अब एकछिन जोडिराख्नु होला, अब बबल बबल सिनहरू म देखाउँछु।
ल च्यादर च्यादर
च्यादर च्यादर, अब हुन्छ यहाँ चदर चदर।
कतिको माल झर्छ अरे?
केही त देखेको छैन नि त,
अँ छैन छैन।
गाह्रो पर्छ नि फेरि।
कतिको माल झर्छ अरे?
आज त माल त 50 करोडको झर्नेवाला छ दादा, झरेर फेरि उठाउनु पर्नेछ, गाह्रो छ।
उठाउनु पर्छ, फेरि झार्नु पऱ्यो नि त,
न त फेरि एन्डी फिनिस।
फेरि हुन्छ।
ल अब हाम्रो लास्ट सिन होइन आजको दादा, के हो लास्ट सिन?
हो हो हो
ल लास्ट सिन यस्तो हान्छु मैले अब,
हो ल जरा हान्नु ल
कडा हान्छु है।
ल ल
ल ल दादा, अब म लगाएँ, पछाडि टोली रेडी छ,
ल ल खै म हेर्छु ल, देखाउँछु ल।
टोली रेडी छ।
पुरा रेडी रहेछ ल, पुरै रेडी छ है।
यो भएन के, अलि सिरियस हौ न भनेको, यत्रो मान्छेलाई दुःख नदेऊ न। चाहन छिटो फास्ट, यहीँ बस।
होइन छोप्नु पर्यो रे।
ए के चाहिँ छोप्नु पर्यो?
अब खै के हो दाइको, अब के छोप्नु?
के छोप्नु पर्यो? सोल्टी
शब्द शब्द गर्नु पर्ने है।
विकास।
तिमीले गाउ फर्स्ट।
अङ्कल कस्तो लाग्यो सुटिङ?
एकदम सोलिड है यार, एकदम सोलिड लाग्यो है।
बढिया बढिया बढिया। यता पनि अङ्कल, यता पनि। 58, 58 GR
हामी यो 58 GR 58 GR एकदम सोलिड लाग्यो, रमाइलो भयो एकदम।
5। रमाइलो भयो है, गजब गजब।
मेरो यो नम्बरै है सधैँ एकदम।
ए अँ
हामीले चाहिँ यो गीतलाई चाहिँ हामीले यस्तो फेमस गराउँछौँ कसम, अमेरिकादेखि लिएर 58 जिडिसीदेखि लिएर सबलाई हामीले जसरी पनि हामीले गरिन्छ, जसरी पनि हिट गर्छ हामीले, जसरी पनि हिट गर्छ।
अँ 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 जसरी पनि हिट हुनु पर्यो। ल ल अङ्कल, ल सर्बत पानी खानुस्, सर्बत पानी, चियर्स।
ल ओके ल, किनभने 48 जिआरमा
अँ
एउटा एउटा एउटा
हक खै त, हक त बन्ता है यार, हक त बन्ता है।
पर्छ तपाईँलाई त मैले अनि मान्छे भोट हाले मान्छे मै हो होइन, पल्टनलाई मैले भन्छु नि त
ल है, ल ल है, ल अङ्कलहरू, ल ल ल ल।
गीतको स्पोन्सरै हानिदिन्छु भन्दैछ नि।
आमामा सकियो त।
होइन, त्यसको लागि त म कुरा गर्दैछु। नेक्स्ट टाइम चाहिँ
अँ नेक्स्ट टाइम हुनु पर्यो।
नेक्स्ट टाइम चाहिँ
ल ल हजुर।
होस्, उसको गाना राम्रो होस्।
अँ हुन्छ हुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हुँदा हुँदै कन्फर्म।
नेक्स्ट टाइम चाहिँ
ल
ल
अँ सबैजना छौँ हामी।
ल अब बुढालाई खाना खुवाइदिनु पऱ्यो, हामी जान्छ होइन।
ल ल ल हिरोइन के छ?
ल
ल अब राम्रो गर्नु ल। अब हिरोइन हो, अब के गर्ने त अब।
एकछिन पाउनु कि छेउमा म आइहालेँ।
अँ एकछिन बङ्गी थियो,
ल के यहाँ भइसक्यो ल।
भइसक्यो भइसक्यो। ल है आमा पार्टी हो, अब बबाई गरौँ हामी।
Bye bye.
Thank you so much for coming. अब के गर्ने त, भ्लगमा भेटौँला फेरि है।
हेरिरहन्छ नि हामी।
तपाईँहरू अलिकति बोर माने जस्तो छ है, धेरै बस्नु परेर।
निन्द्रा लाएर।
ए निन्द्रा लाएर, निन्द्रा त एक दिन मार्दा के भयो र, भाग्यो है।
नाचेर भागेन, नाच्नु नपाएर
दुःख गरे अनुसारको फल पाइन्छ के, यो दुःख पाइन्छ पाइन्छ। तपाईँहरूले गर्दा यहाँ कसैले पाउँछ नि त होइन। ए देखिनु भयो सीता गीता सबैलाई। ल धन्यवाद सबैजनालाई है, शुभरात्रि। ल ल ओके। ल अब हाम्रो सुटिङ पनि अलमोस्ट सकि नै सकेको छ भनौँ। अब लास्ट अन्तिम सर्ट बाँकी छ, त्यसपछि हामी खाना खान जान्छौँ होला। ओहो मलाई कस्तो देखिएको बाबा, म आफै हो कि होइन म कन्फ्युज छु, तर पनि मलाई खुसी लागिरहेको छ, बडा ताजुब लागिरहेको, बडा आश्चर्य। तर म हृदयदेखि नै के आज बक्न चाहेँ भने फर the first time होला म जीवनमा यति खुसी भएको सायद। धेरै सुटिङहरू गऱ्यो तर आज चाहिँ म एकदमै मनैदेखि ओ एन्डी एन्डी सक्यो, च्यातर च्यातर एक्स एन्डी गुरुङ,
50 करोडको माल अब गिर्ने तयारीमा छ।
एन्डी गुरुङको च्यानलमा यस छ।
आज त्यसको सबै काम कारबाही भइसकेको छ।
ल भइसकेको छ।
प्रतीक्षा गर्नुहोला।
यस
लभ you च्यातर च्यातर सबैजनालाई गोर्खे सलाम।
च्यातर छ। ल गोर्खे सलाम। ल सुनिहाल्नु भयो होला च्यातर। ए ल ल ओके। ल म अब एकछिन मेरो लास्ट सुट गरिहाल्छु नि, त्यसपछि कुरा गरौँला।
स्माइल स्माइल हाँस्यो।
लास्टको सर्ट पनि खिच्यौँ, एकदमै रातको 12-1 बजीतिर 2 बजीतिर हाम्रो बल्ल सकेको छ रत्न पार्कमा। अब प्याकअप नै भइसक्यो। एकदमै दुःख गरिरहेको छ, एकदमै मिहिनेत गरिरहेको छ यो काममा, परी जस्तै मुहार हँसिलोमा। एन्डी गुरुङको च्यानलबाट आउँदैछ यो गीत, चाँडै आउँछ। सो एकदमै धेरैभन्दा धेरै माया देखाइदिनु होला भन्न चाहन्छु, अलि सपोर्ट देखाइदिनु होला। धेरै दुःख गरिरहेको छ र मैले अघि भनिसकेँ, फर the first time मनैदेखि कुनै काम गर्दाखेरि खुसी मिलेको भने यो कामले एकदमै मिलेको छ। सो रिजल्ट पनि त्यही अनुसार आउँछ होला। र सुरुमा चाहिँ कस्तो त्यो आर्मीको ड्रेसअप गर्दाखेरि कस्तो मनमा कता कता घचक घचक किन लाग्यो भने, अब मेरो आमालाई जहिले पनि छोरा इन्डियन आर्मी या त ब्रिटिस लाउरे या त जे लाउरे बनाउने ठुलो इच्छा थियो। अनि अब मेरो आमालाई जहिले पनि छोरा इन्डियन आर्मी या त ब्रिटिस लाउरे या त जे लाउरे बनाउने ठुलो इच्छा थियो। अनि लाउरे मात्रै होइन, मेरो छोरा अफसर भएर अफसरको आमा हो भन्ने एउटा त्यो खालको एउटा माहौल बनाउने, त्यो खालको एउटा पहिचान बनाउने मेरो आमाको ठुलो इच्छा थियो। तर त्यो चाहिँ रियलमा बन्न नसके पनि रियल लाइफमा चाहिँ त्यही भूमिकाहरू निभाउन पाउँदा र पक्कै पनि आमालाई यो दृश्यहरू देख्दाखेरि खुसी पनि मिल्छ होला। ओहो कल्पना गर्नुहुन्छ होला जस्तो लाग्छ, यो मेरो छोरा भइदिएको भए यस्तो देखिन्थ्यो होला भन्ने कुरा। र अनि कता कता मन छुँदो रहेछ क्या। तर पनि खेर केही छैन, आफ्नो लेखान्तमा जे लेखाएको छ त्यही हुने हो होइन। अब ट्राई नगरेको पनि होइन आर्मी हुने, अब भइएन। अब आमालाई चाहिँ त्यही भन्न चाहन्छु, यही भिडियोहरू हेरेर भए पनि चित्त बुझाउनु होला होइन। छोराले जे गर्दैछ राम्रो गर्दैछ, भर्ती भएको बरु के हो के हो, अहिले यो फिल्डमा लागेर यताउति भएर पनि सबै कुराहरू राम्रै भइरहेछ जस्तो लाग्छ। त्यही भएर जे छ त्यसमै प्राउड फिल गर्नु होला र कुनै अर्को जन्म लिन पाइयो भने फेरि तपाईँकै कोखबाट लिन पाइयोस् र त्यति बेला चाहिँ आर्मीको एउटा अफिसर भएर चाहिँ आर्मीको अफिसरको आमा रे भन्ने त्यो माहौल पनि बनाइदिउँला। अब अहिलेलाई चाहिँ रिल कुराहरूले नै चित्त बुझाउनु होला र सायद भोलि या पर्सि यो भ्लग हालेको 2-3 दिनपछि एन्डी गुरुङको च्यानलमा आउँदैछ होला सायद हाम्रो अफिसियल गाना, मेलिना राई र एन्डी गुरुङले गर्नुभएको। सो या सम्पूर्णलाई thank you भन्दै तपाईँहरू अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि पनि धन्यवाद। अनि आज मेरो क्यामेरामा साथ दिनुभयो मलाई धेरै मिन दाई, उहाँलाई पनि धन्यवाद। अनि हाम्रो एन्डी गुरुङ दाई जसले यति मिठो गीत दिनुभयो उहाँलाई पनि धन्यवाद। र क्यामेरामा अझ अजय भाइ मेरो ब्याकबोन, उसले पनि साथ दिएको छ, उसलाई पनि धन्यवाद भन्दै इन्टायर टिमलाई सबैलाई धन्यवाद दिँदै तपाईँहरू सबै अडियन्सलाई धन्यवाद दिँदै आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, खुसी रहनुहोला। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको लागि म छुट्टिन चाहन्छु। च्यातर च्यातर, शुभरात्रि।